ल आज अब मुलघाटमा ऱ्याफ्टिङको लागि तमर ऱ्याफ्टिङ सबै साथीहरू हुनुहुँदो रहेछ। ल इन्जोय इन्जोय।
ल हामी आज तमोरमा ऱ्याफ्टिङ गरेर आएको छौँ। अब केही बेरमा हामी ऱ्याफ्टिङ गर्दैछौँ। यहाँ हङकङबाट आउनुभएको दाईहरू हुनुहुन्छ विशेष गरी, अनि वडा नम्बर 18 को वडा अध्यक्षज्यू पनि हुनुहुन्छ हाम्रो दाई। त्यसै गरी हाम्रो विकासजी पनि हुनुहुन्छ, विकास पार्टी कार्यपालिका सदस्य।
घरमै हाने त गाडी। ए कतिलाई छुट्टी लिनु पर्ला कि?
ल अब हामी यो बाटोबाट तलतिर लाग्यौँ। तलतिर झऱ्यौँ है हामी खोलातिर। ए तपाईँ फर्स्ट टाइम हो रोहित चाहिँ? उहाँ चाहिँ मेरो मिता रोहित राई नै हो उहाँ पनि। उहाँ त हाम्रो विकास चाहिँ हुनुहुन्छ।
हाम्रो रोहित भाइ
के भयो अरे विकासजी?
त्यो रोहित कुलुङ भाइको फर्स्ट टाइम रहेछ ऱ्याफ्टिङ। अनि ऱ्याफ्टिङमा अब पानी अब जाडो हुन्छ अनि भाइले जिन्स प्यान्ट लगाएर आएर रहेछ। अनि भाइ भिज्छ हौ त्यो जिन्स प्यान्ट पनि भनेपछि अनि ला हो त है दाइ भनेर अनि तमोरमा आएर बल्ल अनि फेरि हाफ प्यान्ट किनेर होइन भाइ हो भनेर मैले गफ दिएको होइन नि।
ए मुलघाटमा अहिले ल रमाइलो प्रसङ्ग यो। हामी अब टक्क तल यो झऱ्यौँ।
अब हाम्रो सुरु हुन आँट्यो। अनि अर्को कुरा, त्यो फुलमायाले फोन गरेको थियो कि त्यो
यता हाम्रो दाई हुनुहुन्छ र हामी अब यो तमोर किनारमा आइपुग्यौँ। विश्रान्ति मन्दिर यता माथि छ। अब यहाँबाट हामी केही बेरमा बोटिङ ऱ्याफ्टिङको मजा लिनेछौँ। बाबा पछाडि मूलघाटको हाम्रो
रबिन
पुल,
त्यसलाई भेट्यो भने त्यो प्रवीण दाइले भन्दै थियो तेरो तपाईँको फोटो छ अरे प्रवीण दाइको भनेर।
तम्मर बिच भन्दा नि त्यसलाई परिचय गराइदिनु नि त उहाँहरूको को को हुनुहुन्छ।
अब तिनजना यसो गर्नु नि, हाम्रो कार्यपालिका सदस्य
विकास भाटी है, रबिन उहाँ हङकङ धरान मञ्चको सदस्य है, यता उहाँ
म गगन लिम्बू, आशिष लिम्बू, धरान दास।
मास्क
धरान दास।
हाम्रो
हाम्रो एकजना दाइ आउनुहुँदैछ, उहाँ रिपोर्टिङ गर्नुहुँदैछ।
मेन मान्छे चाहिँ
मेन पर हुनुहुन्छ दाइ। यो विश्रान्ति
It's awesome. Very excited.
Excited हुन्छ, एक्साइटेड।
मेरो तार दोस्त हो, म धरान 15। हाल चाहिँ म अहिले हङकङमै छु अहिले, तर अहिले चाहिँ यहाँ घरमा आएर त्यही धरानतिर बसेको छु। त्यही हो, हामी आज यहाँ just want to have some enjoy our life. के अरे, एउटा यो राफ्टिङ भन्ने एउटा हाम्रो गरेको छ कार्यक्रम, त्यसमा चाहिँ अब हामी भेरी एक्साइटेड भइरहेको छु। Let's see what is gonna be there.
यो कुरा Chinese
Chinese चाहिँ 我哋啲朋友全部都係香港住嘅，咁我哋全部係一齊過嚟玩下嘅啫，睇下點樣嘅。
यो चाहिँ दाइको श्रीमतीको लागि, दाइको श्रीमती चाइनिज छ भन्ने कुरा आएको छ, त्यही भएर यो चाहिँ दाइको श्रीमतीको लागि हो दाइ।
ल हाम्रो दाइ एकदमै, दाइको फेरि हाम्रो
सल्लाहकार पनि पहिला धरान मन्त्रीको के भयो पहिले
सचिव
ए सहसचिव पूर्व ए अहिले सल्लाहकार हुनुहुन्छ हाम्रो तारादास दाई।
सल्लाहकार।
प्रवीण दाईको चाहिँ एकदमै जिग्रै हुनुहुँदो रहेछ उहाँहरू। एकदमै रमाइलो गाडीको यात्रा पनि रमाइलो भयो। र हामी आइपुगेको छौँ यो विश्रान्तिमा, यो पछाडि विश्रान्तिको आश्रम भनौँ होइन। यहाँ एकदम वृद्ध वृद्धाहरूलाई जो असह्यहरू हुनुहुन्छ उहाँहरूलाई यहाँनिर राखिन्छ र एकदमै रमाइलो हुनेछ आज हाम्रो यात्रा। ऱ्याफ्टिङको मजा। तमोर खोला सुसाइरहेको छ। चैत आज, तर चैतको यो उसमा पनि चिसो हावा बहिरहेको छ, जाडो जाडो होला जस्तो छ, फिल त्यस्तो भइरहेको छ। र आज पक्कै पनि निकै रमाइलो हुनेछ आजको हाम्रो यात्रा ऱ्याफ्टिङ। मेरो तेस्रो पटक हो यो ऱ्याफ्टिङको यात्रा। ऱ्याफ्टिङको मजा लिँदैछौँ हामी, यो एडभेन्चर होइन को मजा लिँदैछौँ आज हामी। ल बन्दोबस्त है।
सही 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 ठाउँमा
सोही सोही सोही
Wow, 红牛 Red Bull.
हङकङ मञ्चको सल्लाहकार हुनुहुन्छ अहिले।
दाइको खतरा गयो क्या कसम, यो चाहिँ बुझ्नेले बुझिहाल्नुहुन्छ होइन। अब उहाँ चाहिँ चाइनिज बोल्नुभएको, चाइनिजमा निकै राम्रो भाषामा दखल भएको हुनुहुँदो रहेछ उहाँ दाइ। ल हाम्रो रोहित चाहिँ के भयो रहेछ?
अनि मलाई चाहिँ एकदम पानीमा डर लाग्छ। त्यो डुङ्गामा हिँड्दा त्यो नाउमा त डर लाग्छ।
ला हो र, केही हुँदैन हौ यहाँ। त्यो म दुईचोटि मैले भने नि हाम्रो बोटबाट दुईजना पहिले दुईपटक आउँदाखेरि दुईजना लड्नु भएको छ र पनि अब केही पनि हुँदैन क्या।
आज त्यही भएर आएपछि यहाँसम्म मात्रै आउने भनेर आएको, तर अब फेरि जाने भयो।
ए हो, ल जानुपर्छ। ल गजब ल यता हाम्रो दाइहरू हुनुहुन्छ,
यो हाम्रो हानेको कसरी
सेल्फी हान्दैछु।
यहाँ हाम्रो सुरु भयो हो।
के भयो यो पुरै देखाएको हो त्यो?
यो हामी त अब यस्तै हो, हामी अलिक एडभेन्चर मन पराउने हो कि।
सिङ्गल सिङ्गल तपाईँ चाहिँ
म सिङ्गल छ, तिमी के गर्ने? तिम्रो ग्रुपमा आऊ, तिमी सक्दैनौ। म सिङ्गल जान्छु। ल कुलुङ भाइ, म सिङ्गल जान्छु।
डबल जाने हो तपाईँ? उहाँ डराएर हेर्नु न। ल यता यता हाम्रो तयारी हुँदैछ।
फोटो हानिदिनु पऱ्यो रोहितले। म चाहिँ एक्लै गर्नु पऱ्यो। रोहित नआउने अरे, रोहित दाइ नआउने होइन मसँग।
ल गजब हाम्रो विकास चाहिँ यता तयारी हुँदैछ, यो बोटमा हावा भर्ने काम हुँदैछ अहिले। अनि बल त अहिले नै फ्याँक होला जस्तो छ हाम्रो त, यो हावा भर्दाखेरि नै। ल हाम्रो रबिन भाइले हावा भरिदिनुहुन्छ, यता हाम्रो दाइले। दाइ पावर त अहिले फ्याँक होला है फेरि।
फेरि अब हुन्छ नि मिस्टर धरम मान्छे तर्सिन्छ होला। यस्तो चाहिँ यस्तो यस्तो पनि हुन्छ चाहिँ, त्यस्तो पनि हुन्छ अरे।
ल यहाँ हाम्रो दाइहरूले बोट तयारी गरिसक्नुभयो। अब हामी रेडी, अर्को पनि रेडी भइसकेको रहेछ उतापट्टि। ल आमामो, ल ल दाइहरूको यहाँ पावर बोट तयारी।
म टाइट जस्तो भएको बेला
एउटा रेडी भएर यहाँ तल ल्यायो, अर्को पनि पर तयारी हुँदैछ। ल बोट खोलामा झऱ्यो है, तमोर खोलामा बोट।
हेलो
के छ रबिन भाइ, यो फर्स्ट टाइम हो कि पहिले पनि आइसक्यो तपाईँ?
दाइ, मेरो यो पालि फर्स्ट टाइम हो दाजुहरूले गरेर जस राफ्टिङको अनुभव लिनु मेरो फर्स्ट टाइम हो।
ल फर्स्ट टाइम हाम्रो रबिन भाइको, सो एक्साइटेड सबैजना। यहाँ हाम्रो खानेकुरा पानी सानीको
फोटो खिच्नु पर्ने भयो एउटा
फोटो खिच्नु पर्ने भएर
व्यवस्था।
अहिले मैले हिँडेको देखाइदिनु सिकाइदिनु रहेछ।
फोटो यस्तो गरेर फोटो खिचिदिनु एउटा।
ल हामी तयारी हुँदैछौँ, अब करिब करिब तयारी भइसक्यो। यता बोट एउटा बोट तल राखिसकेको छौँ होइन। अब यता माथि अर्को बोट पनि आउँदैछ। ल अर्को बोट पनि आयो है, आयो हाम्रो।
भाइको सिक्स प्याक दामी छ त हौ,
ल ल यो फोटो हानिहालौँ त, फोटो यहाँ बसेर हान्ने भन्ने कुरा
चेस्टको लाइनहरू पनि दामी छ भाइ। यो पम्प हालेर होला है भाइको, जिम गरेको होइन, पम्प हालेर है भाइको चाहिँ। भाइको नाम भनिदिनु नि,
मेरो विवेक थापा।
के हो तपाईँ चाहिँ यहाँनिर?
म कायक हो, सेफ्टी कायक हो।
ए
उल्टी सुल्टी पुरै हानिन्छ होइन भाइ?
कति वर्ष भयो भाइ?
म 29 वर्ष भयो ए लाग्यो त म 12 वर्ष भयो काममा।
होइन यो लागेको मतलब यो आमामा
भाइ अहिले म क्यामेरा निकालेर भाइ डेमोन्स्ट्रेसन भन्छु, तिमीले उल्टी सुल्टी दिनु है। ओ विकासजी, के हो हाम्रो कार्यपालिका सदस्य विकासजीले त यहाँ चिचीले बोके जस्तो छ, के को चिची हो यो?
आज दह्रो हुन्छ आज ऱ्याफ्टिङ। यो चाहिँ के भन्छ यसलाई, the pork.
The पक अरे, दामी आयो त यो द पक छ है।
यो चाहिँ रेड बुल अरे कि होङाउ, चाइनिजमा चाहिँ होङाउ।
दाइले चाहिँ
एनर्जीको लागि क्या भरे केटाहरू सलाक्कै भयो भने चाहिँ च्याट्टै एक दिएर चाहिँ फेरि रो यो बोट गरिहाल्ने, रो गरिहाल्ने।
दाइ चाइनिजमा पनि भाउजूको लागि अहिले बोलेको ठ्याक्कै के अरे दाजु?
अँ भाउजूको लागि चाहिँ अब चाहिँ होङाउ, यम होङाउमा यो कुइ झ यो नौसाउला लगोको एनर्जी ड्रिङ्क लाई यममा यम चिक्का
दाइले चाहिँ जतिपल्ट नेपाली बोल्छ त्यति चाइनिज पनि उल्टा हानिदिनु पऱ्यो ल।
यहाँ रजत दाइले त सबै बुझेर यसले हार्नु बेला हो।
For us, if everybody was tired, then we will take our energy drink, then we will row our boat.
एकछिन फेरि त
That's it.
Oh
English पनि सुन्न हान्नु हुँदो रहेछ दाइले।
पढे पनि बजाउँछु नि।
ल ब्रिफिङ वाला, ल अब ब्रिफिङ।
ब्रिफिङ यहाँ भइहाल्यो भने के के गर्ने?
ओके
है, त्यो त्यहीँ होस्, अहिले ब्रिफिङ गरेर ज्ञानु ल अहिले झार्छ।
दिनु नि एकजना।
होइन ठिक छ, म बेला बेला यस्तो पनि गर्छु।
त्यो अलिक खोलेर लगाउनु। Safety first. नमस्ते एभ्रिवान है, सबैलाई नमस्कार। Welcome to river rafting Tamor adventure है। सो मैले चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामी कहाँदेखि कहाँसम्म जाने र अनि हामी गाइड दाजुभाइहरूको नाम त्यो भन्न चाहन्छु म, र बोटमा कसरी बस्ने यो तपाईँहरूलाई सबैलाई यो बहना दिएको हुन्छ। एउटा बोटमा भनौँ, एउटा बोटमा चारवटा बहना हुन्छ, त्यो बहनालाई चाहिँ कसरी चाल्ने भन्ने जानकारी म दिन्छु। र अनि हामी पहिला कुरा त नटेक्ने नसमाउनेको यात्रा गर्दैछौँ, एडभेन्चर त्यही हो है। र अनि सेकेन्डमा हाम्रो गाइड दाजुभाइहरूको नाम, मेरो नाम साइला, म यो रातो बोट चलाउँछु। अनि हाम्रो ज्ञानु भाइ छ, ज्ञानु निलो बोट चलाउँछ। अनि हाम्रो एउटा भाइ सेफ्टी कायक छ, त्यो सेफ्टी कायक चाहिँ को नाम चाहिँ बिर्खे भन्छ है, बिर्खे। त्यो चाहिँ हाम्रो सेफ्टी कायक चलाउँछ र हामीभन्दा हाम्रो यो दुईवटा बोटभन्दा अघि अघि गएर चाहिँ उसले सेफ्टी गर्छ है। र अनि हाम्रो स्टार्टिङ पोइन्ट मुलघाट, अब हामी केही बेरमा यो मुलघाटबाट हामी यो छोडेर चाहिँ फ्लोटिङ गर्छ। हामी गरिसकेपछि 1.5 घन्टा जति हामी फ्लोटिङ गरिसकेपछि एउटा ऱ्यापिड आउँछ, आश्रम ऱ्यापिड भन्ने। त्यो ऱ्यापिडमा चाहिँ हामीले चेक पहिला पनि हामी गरिसक्यो र त्यहाँ चाहिँ हिँड्न पर्ने हुन्छ, अलिकति डेन्जर छ, त्यही कारणले चाहिँ 5 मिनट जति हिँड्न पर्ने हुन्छ उत्रेर। अनि फेरि बोटमा बसेर चाहिँ हामी खाजा खाने ठाउँ भनौँ तातो पानीमा पुगिन्छ र त्यहाँ हामी केही मासुहरू पोलेर खाइन्छ र फेरि हामी स्पेन्ड 1 घन्टा जति 1.5 घन्टा जति स्पेन्ड गरिसकेपछि फेरि बोटमा बसेर अन्टिल हामी त्रिवेणी घाट गइन्छ। त्रिवेणी घाटमा गएपछि चाहिँ हामी त्यहाँ लन्च गरिन्छ। अनि लन्च गरिसकेपछि चाहिँ फेरि हामी बोटमा बसेर अन्टिल टेकआउट पोइन्ट चौतारा घाट पुगिन्छ है। र हाम्रो यात्रा भने चाहिँ 34 किलोमिटर है, लगभग हामी 5 देखि 6 घन्टा यात्रा गर्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ अलिकति यो बहनाहरू चाल्ने, बोटमा कसरी बस्ने भन्ने म तपाईँहरूलाई जानकारी दिँदै जान्छु र बुझ्दै जानु होला है। र अनि यो चाहिँ बोट अगाडि भाग भयो, त्यो चाहिँ पछाडि भाग, यो चाहिँ ओभर बोट भनिन्छ यसलाई चाहिँ, बिचबाट चाहिँ कन्ट्रोल गर्छ। र अनि यो चाहिँ गाइड चाहिँ बिचमा बसेर चाहिँ दुईवटा ओभर गरेर चाहिँ ओभर चलाएर चाहिँ कन्ट्रोल गरेर तपाईँहरूलाई लिएर गएको हुन्छ। अनि तपाईँहरूले चाहिँ गाइडले केही कमान्डहरू गरेको हुन्छ, त्यो कमान्डलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ तपाईँहरूले है। र अनि यो अगाडि भयो, अगाडि चाहिँ अब कसरी बस्ने त भन्दाखेरि यहाँ बिचमा नबस्ने है। बिचमा बस्यो भने के हुन्छ भन्दाखेरि यो बोटलाई पनि ब्यालेन्स गर्नुपर्ने हुन्छ, बोथ साइड बसेर चाहिँ ब्यालेन्स गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ दुइटै तपाईँहरूले दुइटै खुट्टा राख्न सक्नुहुन्छ, एउटा अगाडि प्रेस गर्न सक्नुहुन्छ, एउटा चाहिँ पछाडि गर्न सक्नुहुन्छ है। यहाँ चाहिँ अगाडिभन्दा अलिकति कम्फर्टेबल छ र तर पछाडिभन्दा अझ अगाडि चाहिँ अहिले रमाइलो मजा आउँछ क्या, फेरि पानीले झ्याम झ्याम हानेको हुन्छ है, रमाइलो हुन्छ। अब हामीसँग बहनाहरू छ, यो बहना चाहिँ कसरी समात्ने त भन्दाखेरि यो ब्लेड भाग चाहिँ हामीले युज गर्छ। अनि यो लिभर भनिन्छ, हामीले लिभरमा पक्रिन्छ सेकेन्डमा। अनि यो टिग्रिप भनिन्छ, यो टिग्रिपमा चाहिँ यो तललाई चाहिँ तल राखेर यो चार औँलालाई चाहिँ माथि यसरी राख्नुपर्ने हुन्छ। लेफ्ट साइड हामीले यसरी समात्यो भने अब राइट साइड पनि यसरी समात्नु पर्ने हुन्छ है। र अनि बिचमा गाइड बसेर चाहिँ बिचमा चाहिँ तपाईँहरूलाई कमान गरेको हुन्छ। पहिला कमान भनेर चाहिँ प्याडल फरवर्ड भनिन्छ भने दोस्रो कमान चाहिँ स्टप भनेको हुन्छ होइन, तेस्रो कमान चाहिँ अल ब्याक भनिन्छ भने अनि चौथो कमान चाहिँ फास्टर भनेको हुन्छ, अनि पाँचौँ कमान चाहिँ होल्ड अन भनेको हुन्छ, अनि छौँ कमान चाहिँ गेट डाउन भनेको हुन्छ। हो, त्यो कमानलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ तपाईँहरूले है।
ल अब सेफ्टी ब्रिफिङ सकिएको छ अहिले र अब हामी चाँडै नै बोटिङ गर्नेछौँ। निकै रमाइलो हुनेछ। हुन त योभन्दा अगाडि पनि म दुईपटक गइसकेको थिएँ। आज यहाँ हङकङबाट आउनुभएको विशेष हाम्रा दाईहरू हुनुहुन्छ, साथीभाइहरू छौँ हामी। यो आज अचानकको मेरो चाहिँ यात्रा भयो यतातिर। हिजो राति गोधुली रनिङ कपको गेम हेर्दै गर्दाखेरि हाम्रो वडाध्यक्ष 18को वडाध्यक्षज्यू दाई आदरणीय दाईले भाइ के छ भोलि जानुपर्छ है भन्नुभयो, ओके भन्यो र आज तयारी भएर बिहानै हामी तमोर मुलघाटमा आइपुगेका छौँ र अब सेफ्टी ब्रिफिङ भइसकेको छ। अबको केही बेरमा हामी बोटिङ यात्रामा जानेछौँ।
तपाईँहरूको त्यो मोबाइलहरू त्यसमा हाल्नु छ, त्यो बक्स प्लास्टिक छ, त्यहाँ प्लास्टिक त्यो कपडाले छोपेको प्लास्टिक, त्यो प्लास्टिकमा हालेर त्यहाँ हाल्नु है।
अब मोबाइल खिच्नै नपाइने, अब खिच्नै पाइँदैन, अलिक तलतिर हाल्दा हुँदैन, एकछिन खिचेर।
होइन, यहाँ तल ऱ्यापिड छ नि त, ऱ्यापिड
ए ल है, मोबाइलहरू पर्सहरू के के छ अब यहाँ हामीले राख्दैछौँ। ल यहाँ हामीले मोबाइलहरू सबै यहाँनिर राख्यौँ हामीले।
ल ल तमर एडभेन्चर अब यहाँ सुरु भएको अवस्था हो। ल यो पुरा रेकर्ड हुँदैछ है तपाईँको। ल साइला पनि रेडी। आज यत्रो छ पानी। ल ल ल अब हाम्रो स्टार्ट भइसक्यो। अर्को बोट त्यता। ल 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 अब हामी चतरामा भेट्छौँ है।
सिटीमा पुग्दाखेरि झऱ्यो भने कमान हुन्छ। म तपाईँलाई।
Forward, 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 forward. Stop, stop, stop. All forward. Stop. Forward, forward, forward. Stop. All forward, faster now. Faster. Faster, forward, forward. Stop, stop, stop. All forward. Forward, faster, faster. Get down, get down, get down. Get back, get back, get back. All forward. Forward, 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 forward. Stop, stop. All forward. Stop, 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 stop. Stop. All forward. Forward, forward. Forward, forward.
यो चाहिँ क्यामेराम्यान झन्डै उफ्रेर।
Cameraman झन्डै मलाई।
ल है, हामी अहिले यो ब्रेकमा छौँ खाजा खानको लागि। हामी तातो पानी महाभारत भन्ने ठाउँमा आइपुगेको छौँ। यता देखिराख्नु भएको छ तमोर नदी सुसाइरहेको छ। एकदमै बवाल भइरहेछ हाम्रो आजको ऱ्याफ्टिङ यात्रा होइन। यहाँ बोट, हामी आएको बोट यो दुईटा, यो बिचको कायक एकदमै गजबको भइरहेछ। यता हाम्रो मेरो मिता रोहितजी, मिता आजको यात्राबारे भन्नु त ल।
मेरो यो पहिलो अनुभव हो। खासै म यस्तो खतरापूर्ण खेलहरू खेल्न डराउँछु। उहाँ डराएको, उहाँबाट मलाई हिम्मत आयो।
तपाईँ साइक्लिङ गर्न पनि डराएको अरे होइन?
म चाहिँ तमोर पुलदेखि फर्किनेवाला थिएँ, तर झन्डै एउटा अवसर गुमाइएछ। यो चाहिँ सबैले एकचोटि गर्नैपर्छ।
अन्त हेर्नु त, त्यो एउटा भनाइ छ नि, जो डर गया वो मर गया होइन, डर के आगे जित है भने जस्तै होइन।
मर गया, जिते, आज जित्यो,
जित्यो जित्यो पक्कै भने गजब भइरहेको छ है एक्सपिरियन्स।
गजब एकदम।
तर तपाईँ अगाडि बस्नुपर्छ क्या अझै, त्यो लास्टमा बसेर हुँदैन।
होइन, अहिलेसम्म बस्दिनँ, सप्तकोशी आइपुगेपछि।
ल ल एकदमै हाम्रो रोहितजी, रोहित कोलुङ, एकदम रमाइलो यात्रा भइरहेको छ। यता विकासजी हुनुहुन्छ। यता हाम्रो सबै युकेबाट, ए माफ गर्नु, हङकङबाट आउनुभएका दाजुहरू हुनुहुन्छ, दाईहरू। एकदमै रमाइलो अनुभव। यता हाम्रो खाजा र हामी मासु पोली खाने हो यहाँनिर। हाम्रो वडा नम्बर 18 को वडा अध्यक्षज्यू हुनुहुन्छ, कार्यपालिका सदस्य विकास भाटी सर पनि हुनुहुन्छ। उहाँहरू यहाँ खाजाहरू तयार गर्दै हुनुहुन्छ है त। अत्यन्तै रमाइलो यात्रा।
विकासी कस्तो भइरहेछ?
रमाइलो भइरहेछ चाहिँ। यो मेरो तेस्रो पटक हो, धेरै वर्षपछि तेस्रो पटक यो।
तेस्रो पटक है,
म यो चाहिँ ऱ्याफ्टिङ भनेको चाहिँ मलाई अहिलेसम्म के लाग्छ भने म जति खेले पनि नगाउने, जतिपल्ट आयो त्यतिपल्ट मजा आउँछ यहाँ।
नगाउनु पक्कै पनि। अघि त्यहाँ हाम्रो उसले भन्दै थियो साइलाले, अब अर्को पटक चाहिँ उता अरुणमा हान्नुपर्छ हौ।
अरू होइन, त्यो हान्ने अब 2 दिनको रहेछ, मजा आउँछ, त्यो हान्नुपर्छ, त्यो कन्फर्म 100%।
हान्नुपर्छ ल, पक्कै पनि। पक्कै पनि लकिया जायो भने जस्तै होइन, स्योर हामी अर्को पटक पक्कै पनि हामी अरुणमा पनि गर्छौँ।
100%। त्यहाँ चाहिँ अझै एडभेन्चर छ अरे, लामो पनि अझै एडभेन्चर, धेरै ऱ्यापिडहरू, डेन्जर डेन्जर ऱ्यापिडहरू छ अरे, मजा आउँछ।
हो पक्कै पनि मजा आउँछ।
तर आज चाहिँ हामीलाई साइलाले के गर्यो र एउटा डेन्जर ऱ्यापिड छ, तपाईँहरू हिँडेर जानु भनेर क्रस गर्यो।
5 मिनट 5 मिनट हिँडायो 1 थियो होइन।
तर मलाई चाहिँ त्यो ऱ्यापिडमा जानु मन थियो है खासमा भन्ने चाहिँ।
हो रिक्स मोलमा मानेन उहाँले।
साइलाले रोकेपछि ड्राइभरले, गाइडले, हाम्रो बोटको पाइलटले नै नगर्नु भनेपछि अब के गर्नु।
हो पक्कै पनि। ल यता हामी दाउराहरू यहाँ भेला पारेर अब मासु पोली खाने भनेर चाहिँ तयारी हुँदैछ ट्याक्कसँगले चाहिँ। ल यता हाम्रो रमेश दाई र म।
यस, हाम्रो रोहित भाइसँग यसरी रिभर राफ्टिङ आउनु पाउँदा धेरै खुसी लागेको छ।
एकदम मलाई खुसी लाग्यो दाइ।
ल अब धेरै रमाइलो, मेरो यो त तेस्रो अनुभव हो।
कस्तो भइरहेछ दाइ? हजुर।
अझै हामी वान नाइट आउनु पाएको भए धेरै रमाइलो हुन्थ्यो।
हो
वान डेमा चाहिँ अलिकति हामीलाई अलिकति टायर्डनेस फिल हुन्छ है, छिटो छिटो जानुपर्ने हुन्छ।
हो
तपाईँहरू आउनुभयो भने वान नाइट स्टे पक्कै रमाइलो, हेर्नु कि राम्रो स्पट छ, यहाँ मासु पोली खानु मिल्छ, क्याम्पिङ स्याम्पिङ सबै राफ्टिङको लागि पनि व्यवस्था गर्छ, प्रोभाइड गर्छ, आउँदा हुन्छ, धेरै रमाइलो हुन्छ।
पक्कै पनि। हजुर मजा भइरहेछ, धेरै धेरै मजा एकदम।
तर thank you Rohit भाइ।
हुन्छ, thank you दाइ। हाम्रो रमेश दाइ एकदमै मजा भइरहेछ। ल यहाँ उहाँले रिपोर्टिङ गर्दै हुनुहुन्छ, कसलाई हो अब रिपोर्टिङ? कसलाई हो तपाईँको रिपोर्टिङ? ल मजा भइरहेछ है त,
एकदम दामी भइरहेको।
ल एकदम दामी मजा भइरहेछ। ल अब मासु तयार भयो पोलेर होइन, अब हामी मासु खाँदैछौँ पोलेको, दामी भइरहेछ तयारी। बेबीको तयारी भयो हाम्रो, आगो बालिरहेको छौँ यहाँ ट्याक्क, बबाल इन्जोय।
किन भन्दाखेरि
धरानी कालो बङ्गुर यस बबाल छ।
बबाल छैन दाइ, अचार पनि दामी लाग्यो म त।
अचार पनि राम्रो।
रिप्सको नि वर्णन गरिदिनु नि त हल्का। कसले दिएको
त्यो रिप्स चाहिँ फेरि कसले हाम्रो भाटी भाइले म्यानेज गरेको है, वेल म्यानेज गरेछ भाइले।
है त्यो चाहिँ फेरि माल
ल रिप्स
आमामा यो के को पातको भन्छ यसलाई?
भर्लाको पातमा। ल मासु रेडी भइसक्यो होइन। विकास कस्तो छ?
दामी छ यो धरानको कालो बुङ्गुर हो, धरानबाटै मोलेर ल्याएको। त्यही बिबिक्यू के के भन्छ आजकल, तर यो चाहिँ हामीले पोलेको मासु। हामीले चाहिँ यहाँ ठ्याक्कै मुलघाटबाट 15 किलोमिटर तल आएको छौँ। ठाउँको नाम महाभारत है, महाभारत तातो पानी महाभारतमा चाहिँ आइपुगेको छौँ।
तातो पानी
यहाँ चाहिँ हाम्रो यो लन्च पनि होइन, यो यसो थाक्यो, यसो बिबिक्यू गरेर मासु पोलेर खाने भन्ने कुरो प्रोग्राम भइरहेको छ। एकदम मासु राम्रो, एकदम मासु राम्रो आएर छ, मजा आइरहेको छ। फेरि यो भर्लाको पात चाहिँ यो पहिला गाउँघरतिर देखिन्थ्यो, अहिले धरानमा हरायो होइन। त्यो यसको गन्धै चाहिँ थाहा पाउने बित्तिकै अब आज घरमा मासु पाकेछ भन्ने हुन्थ्यो क्या। यो पुरानो बजार, रत्नचोक जहाँ पनि धरानमा मासु काटिन्थ्यो, त्यहाँ चाहिँ भर्लाको पातमा पोको पारेर दिने गरिन्थ्यो। आज त्यो याद आइरहेछ, मजा भइरहेछ।
मजा भइरहेछ है पक्कै पनि। दाइ दाना पोल्दै हुन्छ, यस्तो तातो घाम छ। यता हाम्रो विकासी, यता हाम्रो दाईहरू हुनुहुन्छ त्यहाँ। विकासी मासु चाहिँ तपाईँको रोजाइ अरे यो?
हजुर, रिप्स टाइपको 3 पिस टाइप्सकोहरू मासु होइन।
हो बवाल छ यार।
हेर्नु
अनि यो के अरे दलदाल चाहिँ कसले गरे अरे?
डल्ला हाम्रो वडा नम्बर 18 को अध्यक्षज्यू,
ए उहाँले हो।
अचार पनि उहाँको
अचार पनि उहाँको। ओहो ल अचार पनि यो के अरे टमाटरको है, दामी छ।
टमाटरको।
रबिन भाइ कस्तो भइरहेछ
दामी भइरहेछ दाइ, रमाइलो भइरहेछ दाइहरूसँग।
है? रमाइलो भइरहेछ।
त्यो एउटा त्यहाँ चाहिँ
दाजु यो प्रोग्राम आज कसरी बन्यो दाइ, त्यो बारेमा भनिदिनु न हौ।
यो प्रायः जसो प्रत्येक वर्ष हामीले हङकङको टोलीसँग हङकङको साथीभाइहरू आउँदाखेरि पहिला यो दुईचोटि भयो, पहिला पनि भएको थियो र अहिले दोस्रो राफ्टिङ चाहिँ नभए जहिले पनि भेटार कि इलाम कि त हिलेसम्म गएछौँ हामी होइन प्रत्येक वर्ष।
हजुर हजुर ए हजुर हजुर। ए ल, योचोटि थपिएको हामी।
अनि अघिल्लो वर्ष चाहिँ हामीले त्यो धरान 16 गुरुङ बाबाकोमा पनि हामी 23जना भेला भएको थियौँ।
हजुर। ए भेटघाट। हजुर, योचोटि नयाँ थपिएको म, हाम्रो विकासी पनि हो, म विकासी अनि यता हाम्रो रोहितजी पनि, तिनजना साथीभाइहरू हामी थपिएको, नयाँ थपिएको छौँ।
हजुर,
अरू सबै हङकङसँग सम्बन्धित दाईहरू हुनुहुन्छ।
यो मेरो साथी चाहिँ
हजुर
चाइनिजमा सिपु भन्छ।
हजुर।
यो चाहिँ दोस्रो कार्यकाल, हाम्रो दोस्रो कार्यकाल जस्तै हाम्रो राफ्टिङ पहिला पनि हामीसँगै आएको थियो।
नेपालीमा चाहिँ के खुसी भन्छ?
ए
रमेश साथी पनि अब धेरैचोटि भयो
हजुर।
मेरो सुकेको जिउभरिमा सिफु खुसी हो नेपालीमा चाहिँ, चाइनिजमा चाहिँ सिफु भन्छ होइन, नेपालीमा खुसी भन्छ।
राफ्टिङ। के अरे सिपु।
अब यो एक लट सट्ट निकालिदिउँ कि होइन त, अनि फेरि अर्को लट हालौँ है, कि हाल्दै गर्ने हो?
हाल्दै गर्ने हो खाली ठाउँमा मात्र है।
भाइ खाऊ न, ट्राई गर, ट्राई गर होइन, खाऊ मासुहरू खाऊ न।
खान्छौँ त। अब हाम्रो अगाडि बढ्ने तयारी हुँदैछ। चाहिँ यहाँ मासु पोल्ने कार्यक्रम बिबिक्यू पछि अब हामी लाग्ने एकदम तयारी हुँदैछौँ। सबैजना बोटमा चढिसकेको छ, अब म पनि चढ्छु। ओके।
तपाईँ पनि हान्नु पऱ्यो कि एउटा। कस्तो छ त? ठिक छ,
बहुत ठिक, मलाई आनन्द भइरहेछ।
आनन्द भयो है।
बबाल भइरहेछ, बबाल एक्सपिरियन्स पनि रमाइलो भएको छ। कस्तो यहाँ पनि फोन आइदिरहेको क्या फेरि।
All forward. Stop. Stop.
त्यही हो, तपाईँ यहाँ आउनु न भनेको।
All forward. Stop. All forward. Stop. All forward. Forward. Forward, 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 forward. Stop. Stop. All forward, forward, forward. Stop. Stop. All forward. Stop. अलिकति अगाडि जानु है। All forward.
All forward. Stop. Stop, stop.
ल अब हामी चाहिँ त्रिवेणी आइपुग्यौँ। त्रिवेणी यहाँ तल हो, तमोर मिसिने अरुण र सुन दुधकोसीतिर। र यहाँ चाहिँ हामी अब खाजा खाने, खाना खाने ठाउँ, खाजा त हामीले खाइसक्यौँ यो माथिको घरमा। र अहिले समयको चाहिँ 4 बज्यो होइन, र 4 बजेको समय हामी आइपुगेको छौँ त्रिवेणीमा। हामी अघि मासु पोलेर खाँदाखेरि विकासीको मासु पोली खाँदाखेरि चाहिँ 2 घन्टा समय बिताएको थियौँ र त्यसले गर्दा अलिकति ढिलो भयो, नत्र भने हामी होइन छिटो गरेको भए यहाँ चाँडै समयमा अझ आइपुग्थ्यौँ। तर अहिले पनि केही छैन, उज्यालै छ होइन, दिन एकदम रमाइलो भइरहेको छ। एडभेन्चर होइन नै हो यो, एडभेन्चरमा पर्छ टुरिज्ममा र साह्रै मजाको भइरहेछ है त हाम्रो यहाँ। सँगसँगै हो त, हो होइन, विकासको क्रम पनि हामीले देखिरहेको छौँ। यहाँ डोजर चाहिँ माथि डोजरले धमाधम खन्दैछ यो तमोर किनारै किनार। ल हामी अब खाना खान लाग्दैछौँ यो माथि। हाम्रो कतिपय साथीहरू दाईहरू खाली खुट्टै पनि हुनुहुन्छ।
त्रिवेणी यही हो, पहिला गाउँको बाटो हिँडेर जाने यही बाटो हो नि त है। यो ककलाई याद छ, यो घरहरू ठ्याक्क देखाइदिनु कि याद जसले आउँछ आँखाभरि आँसु पनि आउँछ। बाटो मान्छे हिँड्न छोडियो। यो घरहरू पक्कै पनि त्यो बेलाको पिसाउने खाना खाने ठाउँहरू क्या होइन।
हो नि,
अब यो जब बाटो चाहिँ गाउँमा पनि विकास पुग्यो, त्यसपछि अब यहाँ मान्छे हिँड्न छोडे।
छोडे।
अब खाना चाहिँ हिँड्न छोडिसकेपछि अब खाना खाने कुरो भयो त होइन अहिले। तर पनि ती जसले यो भिडियो हेर्नुहुन्छ, यो घर तपाईँहरू पक्कै पनि पहिले खासै परिवर्तन भएको छैन, जस्ताको त्यस्तै नै छ। तपाईँहरूले पक्कैले यो ठाउँमा आएर खाना खानु भएको थियो। आज जस ऱ्याफ्टिङले गर्दाखेरि त्यो मौका फेरि लिनुभयो।
गर्छ।
राम्रो फ्लेभर। अनि यहाँ चाहिँ के छ हौ
ओहो ल हाम्रो खाना आएको।
देखाइदिउँ न त भात पनि।
ल हाम्रो बहिनीको नाम चाहिँ के हो? मिठा, निच्छा,
मिच्छा मिच्छा के?
मिठा राई दाल।
ओ यहाँ चाहिँ दाल रहेछ कुकर। ओ यहाँ तातो तातो भात,
भात।
सलाद।
बहिनी ए हो र।
लोकल होइन अरे हौ। यहाँ सहर छिरिसकेको छ नि त हौ त्रिवेणी। गिरिजा? त्रिवेणीमा सहर छिरिसकेको छ।
त्यो उयसको होला सल्जीवन दामी।
ल खाना खाइसकेर हाम्रो टोली अब फेरि अब फर्किँदैछौँ। यता हाम्रो रमेश दाई, हाम्रो बोट छ तल। तरकारीहरू चाहिँ अब लोकलै थियो होइन, सिमी बोडी लगायत अचारहरू पनि लोकल, तर कुखुरा चाहिँ लोकल नभएर ब्रोइलरको मासु खाइयो अलिक। अब यसरी गाउँतिर पनि ब्रोइलर आइसकेको रहेछ। खाना मिठै थियो। माथि यहाँ चाहिँ डोजरले बाटो बनाउँदै गरेको देखिरहेका छौँ हामीले। ल हामी अब बराक्षेत्र मन्दिर नजिक हामीले यहाँबाट देखिरहेको छौँ, नजिक नजिक आइपुग्यौँ। र यो यतापट्टि चाहिँ यो कोशी उच्च बाँध बनाउने भनेको, कोशी हाइड्याम बनाउने क्षेत्र भनेको यतै पर्छ, सुनाखम्बी। बराक्षेत्रबाट करिब करिब 1-1.5 किलोमिटर उत्तरतर्फको एरिया हो। र यहाँ हामी देख्छौँ होइन दुलोहरू बनाएको, यहाँनिर जस्तो दुलोहरू बनाएको छ यो सबै उनीहरूले चाहिँ यो सर्वे गर्दाखेरिको हो होइन। यो इन्डियाले 100 कति फिटको हो माथि हाइटको।
मैले ठ्याक्कै अहिले त्यो चाहिँ बिर्सेँ, यहाँनिर बनाउन खोजिरहेछ। त्यसको विरोध पनि भइरहेको छ, किनभने यसले डुबान गर्छ नेपालको धेरैवटा जिल्लाहरूमा, धेरैवटा चाहिँ होइन गाउँहरू डुबानमा पर्छ भनेर विरोध पनि भइरहेको छ। यो राष्ट्र हित विपरीत भयो भनेर। तथापि यहाँ हेर्नुहोस्, जस्तो यो सबै यो दुलो बनाएर भित्रभित्रको त्यो भनौँ न उनीहरूले परीक्षण गरेको यो त्यस्तो दुलो त कति ठाउँमा छ। अब हामी वराक्षेत्र मन्दिर नजिकै आइपुग्यौँ। जस्तो यतापट्टि पनि हामी देख्न सक्छौँ यहाँनिर होइन, यहीँपट्टि अर्को दुलो छ यतापट्टि फेरि। यस्तो दुलो त कति ठाउँ बनाएको छ यहाँ। ल हेर्नुहोस् त कस्तो भिरमा हिँडेको, माछा मार्ने टोली हो, माछा मार्न हिँडेको टोली होला यो। कता हिँडेको हो? माछा कति मारियो? कसरी किलो? माछा कसरी किलो?
माछा मार्यो कि मारेन हो?
छिद्र टाइपको मात्रै। ल हामी त्रिवेणीमा आइपुग्यौँ। यो ठ्याक्कै त्रिवेणी, यो अरुण पनि यहाँ अरुण सप्तकोशीमा भएको छ। अब यता हामी यो साइडबाट तमोर हुँदै आयौँ र यहाँ माथि खुवालुङ, हामीले खुवालुङलाई पनि देख्यौँ।
डिस्टर्ब गरेको छ।
र अब हामी अब चाहिँ सप्तकोशीमा प्रवेश गऱ्यौँ।
त्यसलाई अझै दुईतिरबाट खोलिदिएर त्यसलाई चाहिँ राखिदियो भने
सप्तकोशीमा प्रवेश गरिसकेका छौँ हामी चाहिँ। आजको एकदमै ऱ्यापिडहरू चाहिँ करिब करिब सकियो अब। र अब बराक्षेत्र तल एउटा ऱ्यापिड छ भन्ने कुरा छ। त्यस्तो एकदमै एडभेन्चरस भन्ने जोखिमपूर्ण खतरापूर्ण होइन ऱ्यापिडहरू चाहिँ सकियो। खास मजा चाहिँ फेरि ऱ्यापिडमै हुने हो होइन, जति ऱ्यापिडमा हामी हिँड्यौँ उति मजा आउने रहेछ। पानी हाम्रो जिउभरि अनुहारभरि छ्यापिने होइन, त्यही भएर हामीले त्यो ऱ्यापिडहरूको मोबाइलले अथवा क्यामेराले खिच्न पनि पाएनौँ, किनभने पानीले एकदम भिजाउने र त्यो खस्ने पनि होइन, तमोरमा खस्ने पनि जोखिम थियो। तर अब चाहिँ त्यस्तो छैन, ऱ्यापिडहरू नभएको हुनाले हामी यसरी नै बिस्तारै जाँदैछौँ। अब बरा क्षेत्र मन्दिर नजिक नजिकतर्फ हामी जाँदैछौँ। एकदमै गजबको अनुभव आज। तर हाम्रो यहाँ हाम्रो गाइड साइला, उहाँको हामीले जुन गोप्रो देखिरहेका छौँ, गोप्रोबाट हाम्रो भिडियोहरू ऱ्यापिडको पनि खिचिदिनु भएको छ। र यता यसरी बोट पनि आयो, बोट। ल यो चतरादेखि, अरे बाफ्रे, अरे बाफ्रे, चतरादेखि यो बोट सिमलेसम्म जान्छ। जुन धनकुटा, के अरे माफ गर्नु होला, धनकुटा र यता भोजपुरको सिमाना होइन, सिमले, जहाँबाट हतुवागढी तर्फ जान सकिन्छ त्यहाँसम्म। अहिले यसले पर्यटन सँगसँगै जनताको आवागमनलाई, जीवनलाई एकदमै सहज बनाएको छ यो मोटर बोटको कारणले गर्दाखेरि। जुन होइन 2-3 दिन लगाएर हिँडेर पुग्ने गाउँघरमा सजिलै करिब करिब आधी घन्टाभित्रमा पुग्न सकिने बनाइदिएको छ, विशेष गरी भोजपुरको दक्षिणी बेल्टलाई। यहाँ माछा मार्दै गरेको दृश्य।
डर के आगे रोहित भाइलाई मजा आउनु थालेको अब। यस हाम्रो पछाडि टिममा आउनु हुँदैछ, पछाडि पछाडि।
यहाँ माथि खन्दै गरेको त्यही हो, हाई ड्यामकै है।
त्यो सर्वे गरेको।
ल हाई ड्यामको सर्वे अहिले पनि भइरहेको रहेछ। यहाँ माथि यहाँ मेसिन पनि चलिरहेछ। कोशी उच्च बाँध नेपालको हितमा छैन भनेर विरोध पनि भइरहेको छ, विशेष गरी भारतले होइन। भारतको त्यो इन्ट्रेस्ट हो, भारतले आफ्नो हितको लागि उसले यहाँनिर कोशी उच्च बाँध बनाउन खोजिरहेको छ होइन। ल आयो आयो, मोटरबाट आयो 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 आयो। ओइ के गरी कुदाउँछ हौ, बिस्तारै कुदाऊ है। कस्तो रफली कुदाएको यार।
भाङ खाएर कुदायो।
त्यही त, हामीले भन्दा बढी एडभेन्चर गरेर गयो त हौ।
पछाडिको।
चुपचाप भएको नि अर्को ग्रुप त छक्क पऱ्यो। टिकटक बनाउँदैछ यार यस्तोमा, हेर त आम्मामा। ल मोबाइल खस्ला है बहिनी। अहिले मार्दिउँ अरे ल हेर। ल ऱ्यापिड आयो, ऱ्यापिड, खतरा ऱ्यापिड आयो। ओ वाउ वाउ वाउ, बबाल बबाल बबाल, बापरे। यस्तो छालमा हामी हेल्लिँदै आयौँ, बबाल भयो। योभन्दा खतरा खतरा ऱ्यापिडहरू पनि आज हामीले पार गरेर आएको छौँ। त्यो भिडियो चाहिँ हामीले खिच्न पाएनौँ। ओहो, फेरि आयो क्या अर्को ऱ्यापिड, सानो सानो होइन, यो चाहिँ अलिक सानो सानो खालको ऱ्यापिड आएको छ अगाडि फेरि। ओहो ल फरवर्ड, ल फेरि आयो, फेरि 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 आयो। म उल्टो बसेँ अहिले चाहिँ। आम्मामा, ल यस्तो छालबाट आएको हामी। ओहो ल ल, बराक्षेत्र मन्दिरको ठ्याक्कै सामुन्नेमा आइपुगेका छौँ हामी। हिन्दू धर्मावलम्बीहरूको अत्यन्तै महत्त्वपूर्ण धार्मिक तीर्थस्थलको रूपमा रहेको छ बराक्षेत्र। चार क्षेत्रमध्ये एउटा मानिन्छ र बराक्षेत्र हिन्दू धर्मावलम्बीहरूले चाहिँ विष्णु भगवानले बराहको अवतार लिएको र यहाँ बराह चाहिँ रहेको होइन, यहाँ त्यो विश्वास गरिन्छ र एकदमै महत्त्वपूर्ण तीर्थस्थल बराह क्षेत्र। र एकदमै पवित्र मानिने अर्को कोका नदी पनि यहाँ यसरी मिसिएको छ। यो पानी चाहिँ कोकाको पानी हो, जुन धरानका मेयर हर्क साम्पाङज्यूले कोका एक लगिसक्नु भएको छ भाग र दोस्रो भागले लाने क्रममा हुनुहुन्छ र यसरी पानी अहिले पनि बगेर यहाँ सप्तकोशीमा मिसिरहेको छ। महत्त्वपूर्ण धार्मिक तीर्थस्थल बराह क्षेत्र आइपुग्यौँ हामी। अहिले बराह क्षेत्रमा आइपुग्यौँ होइन। यो पृष्ठभूमिमा म तपाईँहरूलाई देखाइरहेको छु बराह क्षेत्र मन्दिर अत्यन्तै महत्त्वपूर्ण धार्मिक स्थल हो यो, हिन्दू धर्मावलम्बीहरूको लागि महत्त्वपूर्ण तीर्थस्थल हो यो। ल हेर्नुहोस्, यहाँ एकजना यसरी ढुङ्गामा ध्यानमा मग्न तपस्यारत अवस्थामा ध्यान कोशी किनारमा, सप्तकोशी किनारमा, जहाँ बराह क्षेत्रमा पवित्र तीर्थस्थलमा यसरी ढुङ्गामाथि ध्यानमग्न अवस्थामा देखिन्छन् एकजना तपस्वी नै भन्नु पर्यो, तपस्या गरिरहेका व्यक्ति।
उमेर पनि धेरै उमेर धेरै नभएको
र यो सप्तकोशीको धारले, बाढीले यो बराह क्षेत्र मन्दिरलाई निकै जोखिम छ भन्ने पनि बेला बेलामा खबरहरू आउँछन्। वास्तवमा यो निकै जोखिमको अवस्थामा पनि देखिन्छ, यता कटान गर्दै लगेको अवस्था, किनभने बाढी आएको बेलामा त यो एकदमै माथि माथिसम्म पनि पुग्दछ। यता हामी देख्न सक्छौँ होइन, त्यस्तो स्थिति छ। एउटा खतरा आउँदैछ हो ऱ्यापिड अब। ओहो ल, खतरा।
ऱ्यापिड आउँदैछ उहाँले चाहिँ अब।
वेभ छ क्या, वेभ्स।
ओहो ल हेर्नुहोस् त, यो सनसेट बबाल देखियो है यहाँबाट। ल वेब छ अरे एउटा। म यो यसलाई कैद गर्ने प्रयास गर्नेछु। खतरा छ यहाँ, के भन्नुहुन्छ हौ? अनि यो के गर्नु हो? खतरा होइन, डराउने कुरा पो गर्यो त हौ अहिले त। ल मैले रिस्क मोले, अब के गर्ने, ट्याक्कसँगले। ल ल है साथीहरू, मैले रिस्क मोले होइन, अब जे होला होला। खतरा, यो अन्तिम ऱ्यापिड हो यो अब होइन। हाम्रो यो आजको ऱ्याफ्टिङ अथवा हाम्रो यात्राको जलयात्राको यो अन्तिम ऱ्यापिड हो। निकै खतरा छ, मतलब जोखिम छ भनेर भन्नुभएको छ। हुन चाहिँ यो बोट मोटर बोटबाट म यहाँ यो क्षेत्र हुँदै सिम्लेसम्म पनि पुगेको छु। तर ऱ्याफ्टिङको मलाई विगतको अलिक कम धमिलो मात्रै याद छ होइन, यहाँ कस्तो के छ भनेर। त्यतिखेर चाहिँ यसरी भिडियोहरू गरिएको थिएन। आज भने म ल ऱ्यापिड आज चाहिँ यो म कैद गर्दैछु है त यो। ओहो साँच्चै खतरै देखिन्छ त यार।
रोहित खतरा खिचिदिनु है, नडराइकन खिच्नु।
अब यसरी खिच्ने बेला हो नि त अब। अब यार ल सबैले यता हेर्नु त एकचोटि। ओ ओ खतरा यार, खतरा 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 खतरा। Oh my God, oh my God, oh my God, oh my God, oh my God. सुम्टीमा पारुहाङ, सुम्टीमा पारुहाङ, सुम्टीमा पारुहाङ। दामी ऱ्यापिड यार। आमामामा, पर दाइहरूको पनि खिच्दिउँ। ओ यार बाफ्रे, आमामा यार, ल जोखिम मलेको फाइदै भयो यार। खतरा खतरा।
1 लिटर पानी खाइयो।
विशेष गरी हाम्रो
1 लिटर।
रोहितजीलाई चाहिँ मैले बल गरेरै ल्याएको, उहाँ चाहिँ खासमा मुलघाटसम्म मात्रै आउँछु भन्नुभएको थियो होइन, 1 लिटर पानी खानु अरे। अहो है टेरिको ल फाइनल्ली ऱ्यापिड सकियो हाम्रो, फाइनल्ली हाम्रो ऱ्यापिड सकियो। ओह एकछिन त सातो गयो यार मेरो त। म कस्तो भयो भने यहाँ यसरी झ्याप्पै बसेँ क्या। आया
खै भन्ने ठाउँमा झन् आउनै पाएन, भन्ने ठाउँबाट आउनै पाएन।
ए हो आम्मामा
पेडल पुगेन कि
अझै खतरा थियो है त्यतातिर।
यताबाट
ल यो ठ्याक्कै यो चतराको पुल, कोशी पुलको केही मासतिर यसरी यहाँ रिसोर्ट बनाएको रहेछ, तर यो रिसोर्ट सब क्षति
यहीँ सिद्धो छ क्या म कहाँ तल उयो तलसम्म आउँथ्यो क्या।
बाटो के अरे ऊ घरहरू थियो यहाँ पनि रिसोर्टको।
रिसोर्ट थियो नि त, पुरै रिसोर्ट थियो त्यो। अनि रिसोर्ट थियो यहाँ तल, उयो यो रुखभन्दा मुनि एउटा त्यहाँ रिसोर्ट थियो।
ए
अस्ति यो गएको वर्षको पानीले भत्काइदिएको नि त।
अनि यस्तोमा कस्तो किन बनाएको अनि?
कोसीको चाहिँ घरि छेउमा हुन्छ, घरि सर्दिन्छ, त्यो नै नहुने रहेछ क्या। अनएक्सपेक्टेड कति माथिसम्म आइदियो।
अहिले चाहिँ त्यहाँ माथि बनाउँदैछ।
यहाँ एउटा रिसोर्ट थियो, यो रिसोर्टलाई पनि क्षति पुगेको छ भनौँ न। अहिले यो चलेको छ कि छैन रिसोर्ट? यो सानो
लग्यो अनि
बाढीले, ए बाढीले लगिदियो अरे ल।
बाढीले आधी लग्यो
ए
यो यो ढलेको छ नि, त्यहाँबाट त तपाईँको तलतिर त थुप्रो थियो त अनि
ए काटेको है साँच्ची हो, पुरै कटान गरेछ नि त बाढीले।
पहिला बन्द चलेर बन्द गरेको थियो, बन्द गरेर फेरि माथिबाट झर्ने हो।
के हो त्यो त त्यो भिरैभरि मान्छे होइन, बरफ जाने बाटैमा छ त गुप्त बरफ।
गुप्त बराह छ यहाँनिर, त्यहाँ गुप्त त्यो खासमा ऊ चाहिँ
होइन, यहाँ चाहिँ निस्किने ठाउँ हो कि यताबाट कताबाट छिरेर निस्किने ठाउँ के
होइन, यस्तो छ तपाईँको त्यो यो सिँढीबाट आउने हो, अनि त्यहाँ एउटा गुफा छ, त्यो गुफामा चाहिँ औलिया बाबा कि को चाहिँ यहाँ ध्यान गरेको अरे क्या, आएर बरा क्षेत्र हिँडेको अरे, अनि बिदाई भए पछाडि त्यो गुफामा बसेको, अनि बरा चाहिँ यहाँ आएर उसलाई भेटेको कि के भन्ने छ क्या त्यो कथा। बाटो बनाउँदै रहेछ, बाटो हो, गुप्त बरा जाने बाटो बनाउँदैछ हौ। यो चतरा बरा क्षेत्र मन्दिरतर्फ जाने बाटो जुन यो पछि तमोर करिडोर हुँदै मुलघाट निस्किन्छ र त्यहाँबाट चाहिँ तमोर करिडोरमा जोडिने यो बाटो। यहाँ पनि पुल बन्दै रहेछ। ठ्याक्कै यो चतरा कोशी पुल हामी आइपुग्यौँ। त्यो चाहिँ बरा क्षेत्रतर्फ मन्दिरतर्फ जाने बाटोमा बन्दै गरेको पुल यहाँबाट देखियो। ल हाम्रो यहाँ भाउजूसँग चाहिँ चाइनिजमा
देखाउनु न। मामी।
दाइको मिसेस चाहिँ एकजना होइन, अब के भन्छ मिसेस चाहिँ चाइनिज हुनुहुन्छ अरे। ल हाम्रो ऊ नयाँ कोशी पुल पनि देखियो है त तल, ठ्याक्कै कोशी पुल चतरा उदयपुर र सुनसरीलाई जोड्ने कोशी पुल। हामी चतरा पनि आइपुग्यौँ। अब यो यहाँनिर यो गेबिङ वाल पनि यसरी झरेको देखियो। अब यो बर्खामा यदि यसलाई मर्मत गरेन भने यो बाटो नै लाने सम्भावना देखिन्छ, जोखिम।
यताको गर्नुभन्दा बरु त्यो डाँडा आधी काटेर बरु सिधा बनाइदिन्थ्यो।
यो पारी उदयपुर बेलुका हो यो। फाइनली हामी चतरा कोशी पुल मुनि। अब हामी हाम्रो डेस्टिनेसन आइपुग्यौँ। हामीले लिन गाडी पनि आइसक्यो होला होइन?
आयो होला।
ल यो हेलमेट पनि खोलियो अब। बाफ्रे, त्यो पारी उदयपुर, यता सुनसरी बरा क्षेत्र। ल अब हामी चाहिँ यो सुनसरी मोरङ सिँचाइ आयोजनाको
अब हाम्रो दुइटै गाडी आइपुगेको छ है,
ठाउँमा आइपुग्यौँ।
हाम्रो गन्तव्य ठाउँमा आइपुगिहाल्यो। र हामी बिहानको जस्तै हल्का बोकेर चाहिँ ऊ त्यो बाइक छ नि, सबैजना उत्रेर त्यो बाइक भातसम्म तानेर लानुपर्छ ल।
ओके, ए हामीले लिन आएको गाडी यो हो दुईटा। नलाँदा के हुन्छ होइन?
अब टाइम लाग्छ अनि प्लस अब यसलाई नलगिकन गाडी फेरि जाँदा।
ल यहाँ मोटर बोट छ, यहाँ दन्तकाली जल विहार प्रणाली अरे यो। यहाँ तल चाहिँ यहाँ ड्याम बनाउँदैछ, सायद यो सिँचाइको लागि पानी त्यता डोलाएको हुनसक्छ।
ऱ्याफ्टिङको गन्तव्य आयो। करिब कति किलोमिटर?
हामी 34 किलोमिटर पार गरेर
ल आमामा 34 किलोमिटर है।
हाम्रो यात्रा
हामी 10 बजेतिर चढेको होइन त, भनेपछि अहिले 6 बज्न आँट्यो,
10 बजे 6 बज्न
10 बजी हिँडेको।
6 बज्न आँट्यो, 5:45 बजी अहिले। हामी यति समय हामीले चाहिँ ऱ्याफ्टिङ गऱ्यौँ, एकदम दामी भयो आजको ऱ्याफ्टिङ, बबाल भयो। एउटा सबभन्दा अविस्मरणीय कुरो चाहिँ के भयो भने हामीले भिडियो पनि होइन गर्न पायौँ। योभन्दा अगाडिको चाहिँ ऱ्याफ्टिङ गरेको भिडियोहरू छैन क्या मसँग पनि, त्यत्रो पटक गऱ्यो, फोटो मात्रै खिच्यो पहिले पहिले त। आज चाहिँ हामीले भिडियो पनि गर्ने अवसर मिल्यो, अलिकति जोखिम पनि उठायौँ होइन। ल अब हामी आइपुग्यौँ है त गन्तव्यमा।
Thank you Tamor adventure है।
तमोर एडभेन्चर।
तपाईँहरू पनि जान चाहनुहुन्छ भने भान्डा छाताचोक ठ्याक्कै मासतिर छ हाम्रो मदन ढकाल दाईको होइन त, उहाँ हुनुहुन्छ हाम्रो साइला, हाम्रो ऱ्याफ्ट गाइड हुनुहुन्छ उहाँ, एकदमै अनुभवी, 25 वर्षदेखि होइन त तपाईँ।
हजुर, 25 वर्ष।
ल अब यो पछाडि उहाँ मनाली जाँदै हुनुहुन्छ भारतको, त्यस पछाडि लद्दाख जानुहुन्छ, त्यति अनुभवी हुनुहुन्छ है त। ओके ल, thank you guys सबैजनालाई। ल अब चाहिँ हामी हिँड्यौँ, गाडी हामीले लिन आइसकेको छ माथि। अब हाम्रो यो सामानहरू थन्को मुन्को गर्ने, यो भिजेको कपडाहरू चेन्ज गर्छौँ। एकदमै सुन्दर आजको यात्रा, सुन्दर स्मृति कैदहरू गरेको छौँ। धरान आउनु हुँदाखेरि तपाईँ हामी घुम्न जान सकिन्छ तमोरमा ऱ्याफ्टिङ गरेर अत्यन्तै मजा आयो आज।
यस भाइ,
कस्तो भयो दाइ आजको ऱ्याफ्टिङ?
धेरै रमाइलो भयो।
हजुर
जस ऱ्यापिडहरू धेरै राम्रो राम्रो भेट्यो अहिलेको यो सिजनमा पनि।
हजुर,
अहिले त खासै ऱ्याफ्टिङको लागि अझै राम्रो सिजन भइसकेको छैन, तर यतिखेर पनि राम्रै ऱ्यापिडहरू भेट्यो, धेरै रमाइलो भयो। र तपाईँहरू सबै आइदिनु भयो, साथीभाइहरू सबैले इन्जोय गऱ्यौँ, रमाइलो भयो।
हस्, thank you दाइ, thank you. कस्तो भयो आजको ऱ्याफ्टिङ?
एकदम राम्रो,
बवाल हो है, साह्रै रमाइलो, साँच्चै नै रमाइलो भयो। ल दाइले, ओहो दाइ त
एकपल्ट जानु आँट्यो।
तपाईँले त्यो लाउनु भएन रहेछ है ज्याकेट?
ज्याकेट लाइन यो ज्याकेट यो लाइन।
ए त्यही त। ल
यो त म एकदम हामी खुसी छौँ, एकदम राम्रो भयो हाम्रो यो एडभेन्चर, हाम्रो फर्स्ट टाइम है।
दाइहरू कस्तो भयो आजको यात्रा? हजुर,
भोलि 8 बजी होइन 7 बजी काम गर न हो।
राम्रो छ, राम्रो छ, we are happy.
Happy होइन दाइ?
ल ल गर न
फ्रुटफुल भयो आजको एकदमै। यता दाइ
अँ
ए हेर न भाइ, भुँडी ढाडिनु लागिरहेको।
त्यो दाइलाई चाहिँ अब कावा छ,
पानीले भिजिँदा भिज्दा है, जे होस् मजा आयो नि होइन दाइ?
ल्याइदियो, ठुलो दाइले
पक्कै पनि यादगार आजको हाम्रो ऱ्याफ्टिङ।
शान्त बगिरहेछ है हेर्दा।
ल अहिले हामी चाहिँ अब ट्याक्कसँगले यता यो रोडमा आइपुग्यौँ। यो चतरा हुँदै कोशी पुलतर्फ जाने पक्की रोड पक्की नै छ यहाँनिर। ल ट्याक्कै हामी आइपुग्यौँ।
चिया त पेडा पसलकै राम्रो हुन्छ है।
अब यहाँ असली बैजनाथ शाहको फेमस पेडा भनेर यो पेडा भण्डारहरू चाहिँ अब यताबाट पनि यात्राहरू होइन मानिसहरूको ओहोरदोहोर बढेको हुनाले गर्दाखेरि यतातिर पनि सरेको छ है त। त्यो बर्मजियाको बाजेको पेडा भन्ने जुन छ नि होइन, सबै अब यतातिर सरेको छ।
यहाँ चाहिँ चिया पाउँदैन।